नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय शक्ति नेपालका अध्यक्ष पूर्व मन्त्री केशरबहादुर विष्ट। र केशरबहादुर विष्ट नेपाली राजनीतिमा नयाँ नाम होइन। 50 वर्षदेखि नेपालको राजनीतिमा उहाँले आफ्नो पाइला, आफ्नो विचार, आफ्नो विमर्शहरूलाई फैलावट गर्दै आउनुभएको छ। र विशेष गरेर पछिल्लो समयमा राप्रपामा अटाउनुभएका केशरबहादुर विष्ट अहिले त्यसबाट पनि उम्किएर छुट्टै पार्टी हो कि के हो, राष्ट्रिय शक्ति नेपाल पार्टी हो कि के हो, यो बारेमा पनि उहाँसँग हामी सोध्नेछौँ। र राष्ट्रिय शक्ति नेपालले आगामी साउन 4 गते एउटा र्याली आयोजना गर्दैछ। त्यो र्यालीको मुख्य उद्देश्य भनेको यो अहिलेको गणतन्त्रले देशलाई सुबाटोमा लगेन कुबाटोमा लयो भन्ने उहाँहरूको दाबी छ। राजतन्त्रको वकालत गर्ने, राज संस्थाको वकालत गर्ने, हिन्दू राष्ट्रको वकालत गर्ने र यो संविधानले स्वर्ग जस्तो देशलाई नर्क बनायो भन्ने उहाँहरूको दाबी रहेको छ। कि उहाँहरूले यो देशलाई स्वर्ग बनाउनको लागि राष्ट्रिय शक्ति नेपालको उदय गर्नुभएको हो? आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
तपाईँले कुनै सञ्चार माध्यममा भन्नुभएको कुरालाई म कोट गरेर तपाईँकै मुखबाट तपाईँले भन्नुभएको कुराहरूलाई उद्धरण गरेर यहाँसँग पहिलो प्रश्न के राख्न चाहन्छु भने, अब नारायणहिटी राजदरबार सफा गर्न थाले हुन्छ, कुचो खोज्न थाले हुन्छ, 4 गते राजदरबारमा राजा प्रवेश गर्छन् भन्ने आशयको तपाईँले आफ्नो वाणी प्रस्तुत गर्नुभएको थियो।
हो हो
कुचो किनिसक्नु भएको छ कि यो अर्डर मात्रै गर्नुभएको?
धन्यवाद। सबैभन्दा पहिले त म यहाँको यस्तो यो लोकप्रिय कार्यक्रममा तपाईँ जस्तो लोकप्रिय कार्यक्रम प्रस्तोतासँग यो टेलिभिजन, लोकप्रिय टेलिभिजनको मार्फतबाट नेपाली र विश्वभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी सामु पुग्ने जो अवसर दिनुभयो, म त्यसको लागि आभारी व्यक्त गर्न चाहन्छु। पहिलो कुरा।
हजुर,
दोस्रो कुरा, एउटा सानो सच्याउन चाहन्छु यहाँको सुरुको प्रस्तुतिमा कि यो केही समय राप्रपामा अटाउनु भएको मान्छे भनेर,
केही समय नभने भने केही समयसम्म, केही समय अगाडिसम्म।
केही समयसम्म अटाउनु भएको मान्छे भन्नुभयो। म अटाएको होइन, राप्रपाको म सिर्जनाकार हुँ, राप्रपाको संस्थापक मान्छे हुँ।
हजुर,
त्यति बेलाको संस्थापक भनेको सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, राजेश्वर देवकोटा, पशुपति शमशेर, केशरबहादुर विष्ट, यिनै हुन् राप्रपा।
भनेको जो सृजनाकार हो त्यो सृजनाकार नै त्यही सृजनामा अट्न सकेन।
त्यही त त्यो सिर्जनाकार, म त आमा मध्येको मान्छे हुँ, तर म त्यहाँ अटाउन सकिनँ।
हजुर
त्यसैले केही समयसम्म अटाएको त हो, तर हाल चाहिँ छैन है। म यो पनि एउटा सूचनाका साथमा बडो दुःखका साथ भन्नुपर्छ, मैले एउटा राम्रो वैकल्पिक संस्था बनाउन खोजेको हो, त्यो बनेन।
हजुर
अब नबने अनगिन्ती कारण छ, म कसैलाई अहिले आक्षेप नगरौँ। त्यो अहिले म चाहिँ नि राष्ट्रिय शक्ति के हो के हो भन्नुभयो।
हजुर,
राष्ट्रिय शक्ति नेपाल एउटा अभियान हो, यो दल होइन। तिनवटा कुराको लागि बनेको यो अभियान। नेपालमा आजको दिन हाम्रो मुलुकको सामरिक स्थिति, हाम्रो मुलुकको सैनिक क्षमता, हाम्रो मुलुकको आर्थिक स्थिति र क्षमता, दुईतिरका मुलुक र त्यसपछि अन्तर्राष्ट्रिय राजनीति, हाम्रो शैक्षिक स्तर र हामीहरूको राजनीतिक संस्कारको स्तर र तह जे छ आजको दिनको नेपालको,
यो विषय तपाईँले अलिकति पर लानु। मैले सोधेको प्रश्न चाहिँ तपाईँले जुन भन्नुभएको थियो अब नारायणहिटीमा सफा गर्न थाले हुन्छ भने कुचो किन्नुभयो कि?
होइन, म हजुर म त्यसैमा आउनु लागेँ, त्यसैमा आउनु लागेँ। त्यो म कुचो बन्नु सुरु भएको छ, किनेको छ, म त्यो आउँदैछु।
हजुर।
त्यस्तो अवस्थाको देशमा हिजोका राजनेता भनेका, नेपाली कम्युनिस्ट राजनीतिको राजनेता भनेकाहरूले पनि मानेको, स्वीकार गरेको र सार्वजनिक अभिव्यक्ति गरेको, हिजोको प्रजातन्त्रवादी हुँ भन्ने राजनेताहरूले समेत पनि मानेको, स्वीकार गरेको र आह्वान गरेको। हामीले त्यही कुरा पछि लागे मात्रै हो कि यो देशमा संवैधानिक राजतन्त्र आजको दिन भएन भने यो देशमा राष्ट्रको पहिचान कायम भएन भने र यो देशमा सङ्घीयता खारेज भएन भने यो देश रहँदैन। देश मासिने क्रम सुरु भइसक्यो, देश छताछुल्लो हुने क्रम सुरु भइसक्यो, देश फुट्ने क्रम सुरु भइसक्यो वा फुटाउन उद्यत भएर पड्किन मात्रै बाँकी रहेको स्थिति भएको हुनाले हामी यो तिनवटा कुरालाई लिएर अभियान सञ्चालन गरे हो। अब त्यही अभियान मध्येको एउटा त संवैधानिक राजतन्त्रको संस्थाको पुनर्स्थापना हो। अनि दरबार कुचुन्नलाई के गर्नु त? राजा त ल्याउनु नै छ, राजा राख्नु नै छ। अब मैले त 4 गते भन्या हो, 4 नभए 6 होला, 6 नभए 7 होला, तर कुचलाएर तयार चाहिँ हुनु पर्यो।
हजुर, अलि ढिलो हुने भयो भनेको त्यो 4 घन्टा कि 4 मिनट कि 4 दिन कि 4 वर्ष हो कि
राष्ट्रको आवश्यकताले भन्ने हो भने चाहिँ मिनेट मिनेटै ढिला भइसक्यो। राष्ट्रको आवश्यकताले भन्ने हो भने
भनेको साउन 4 भनेको चाहिँ कुन साउनको 4 हो त्यो चाहिँ तिथिमिति अहिले नतोक्ने।
नै यही साउनको 4 हो, पर्सि 4 हो, ढिला भइसक्यो। अब प्रक्रिया सुरु भयो। हामी सडकमा उत्रिनु भनेको त्यो प्रक्रिया सुरु हुन हो।
अब कुनै बेलामा डाक्टर बाबुराम भट्टराईले भनेको कुरा सम्झिने हो भने त चियानमा पुगेको राज संस्थालाई अब खोस्रेर उत्खनन गरेर कहाँबाट ल्याउन सकिएला भन्ने उहाँहरूले भन्नुहुन्छ।
त्यो भन्नु उहाँहरूले त्यस्तो भन्नुहुन्छ,
तपाईँको यो कुरा सुनिरहनु हुँदाखेरि त उहाँहरू त मूर्छा परेर हाँसिरहनु भएको होला।
हाँस्नु भएको छैन होला। मेरो भित्र मनले चाहेको कुरा भन्यो केशरबहादुरले भन्नुभएको होला। किनभने अस्ति मात्रैको कुरा नि, राजा बिरामी हुँदाखेरि पहिले अस्पतालमा दौडेर त्यही बाबुरामजी भेट्न गएको होइन र भने, ल कहाँ मसानमा गइसकेका चिजलाई भेट्न गएको होइन?
उहाँले व्यक्तिको कुरा गर्नु पऱ्यो नि त, संस्थाको कुरा गर्नुभयो।
अनि संस्था प्रतिनिधित्व गर्नुहुन्छ नि त उहाँले।
एउटा व्यक्तिले एउटा व्यक्ति बिरामी हुँदाखेरि सहानुभूति जनाउनु, एउटा चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्नुमा चाहिँ
आजको दिन नै राजा ज्ञानेन्द्र, त्यसरी नहेरौँ, ज्ञानेन्द्र शाह भनेको, मैले भाषा त्यस्तो प्रयोग गरेँ, भनेको यो देशको राजा हो।
हजुर थिए।
त ज्ञानेन्द्र शाह होइन, अब थिए हो, अब त्यो जसरी प्रयोग गरे पनि भयो, व्यक्तिको मात्रै सन्दर्भ हो भने, व्यक्ति माया लाएर मात्रै गएको हो भने उहाँ लगायतको अस्ति प्रचण्डजीको अभिव्यक्ति पनि सुनिएको देखिएकै हो।
भनेको असार 10 गते पुष्पकमल दाहालले राष्ट्रपति भन्दा त राजा नै ठिक भन्दाखेरि चाहिँ तपाईँहरूलाई ऊर्जा थपियो होला उसो भए।
थपिएन, खुसी लाग्यो। बेकारमा हिजो नचाहिँदो काम गरेर 17,000 मान्छे मार्नुभयो, नचाहिँदो काम गरेर लाखौँ लाख आफ्नै मुलुकमा घरबार विहीन भए मान्छे सुकुम्बासी बनाउनु भयो। देशको ठाडो बालीदेखि लिएर एउटा किसानको दुई माना घट्ट गएर पिँधेर आएको मकैको पिठो समेत लुटेर खानुभयो। दिनुभयो चाहिँ के? दुई माना लुटेपछि त दुई पाथी दुई बोरा दुई मुरी दिए भए राम्रो हुन्थ्यो नि। किसान त मरेको मरेकै छ। आफ्नो बसाइ उठाइ खवाइ लवाइ चाहिँ शानदारको सात तारे भयो, 5 तारे भयो, बाँकी दुनियाँलाई के भयो? जसको चाहिँ नि त्यो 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 सहकारी संस्थाबाट नाक कान बन्दगी राखेर गरेको गहना झिकेर उहाँले लानुभयो, त्यो कसको चाहिँ फिर्ता भयो? राममायाको श्याममायाको कसैको फिर्ता भयो? भनिरहनु भएको थियो टनका टन सुन पम्फा देवीको छ नि कतातिर राखेको, त्यो ल्याएर कानमा लगाइदिन्छु भन्नुभएकै हो नि, त्यो कसले चाहिँ लायो? बिचरा पढाइ छुटाएर एउटा चाहिँ नि युवक 15, 16, 17, 18 वर्षको बच्चालाई तिमीलाई सिंहदरबारको एउटा कोठा दिन्छु भनेर त्यो कोठाको लोभमा दौडाएको बच्चो आज जिन्दगी लुटेर खाउँ कि मरेर खाउँ कि, माटो चल्न सिकाएको छैन, सिप सिकाएको छैन, पिट्न लुट्न मार्न मात्रै सिकाएको छ, जान्दैन केही, कि विदेश जाऊ मर्नलाई, बाकसमा फर्किनलाई
अब यो त एउटा इतिहासको कालखण्डमा कसले के गल्ती गर्यो, कसले के गल्ती गर्यो त्यसको लेखाजोखा पनि अहिले भइरहेछ।
नै। त्यसको असर हामी दैनिक भोगिरहेका छौँ नि। नै नै गल्ती पनि हेर्नुहोस् न,
अब त्यो गल्तीलाई चाहिँ क्षतिपूर्ति कसरी गराउने, सजाय कसले भराउने त्यो आफ्नो ठाउँमा होला। र यहाँले भनेको जस्तो राष्ट्रिय शक्ति नेपालले भनेको जस्तो हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेको राप्रपाले पनि भन्दै आइरहेको हो।
हो त्यसैको लागि छौँ हामीहरू अहिले।
3वटा राप्रपा भयो, 4वटा पनि भयो, अब तपाईँहरू पनि राप्रपाकै एउटा हाँगा होला।
उहाँहरूले, म पनि थिएँ त्यसमा। हजुर,
त्यतिखेर त त्यो सम्भव नभएको अवस्था आयो भने अहिले चाहिँ राष्ट्रिय शक्ति नेपालले त्यो सपना देख्दैमा त्यो सपनाको आधारहरू पनि होला। आधारै नभएको कुरालाई जनताले कसरी विश्वास गर्ने?
होइन, धान फलाउने इच्छा हो भने त जेठ असारमै रोप्नु पऱ्यो नि, पुसमा रोपेर धान फल्दैन नि।
तर छानामा रोपेर पनि धान फल्दैन फेरि।
राप्रपाले रोप्या धान चाहिँ मङ्सिर पुसमा भयो।
तपाईँको धान रोपाइ त फेरि कौसीमाथि फलाउने चेष्टा गरिरहनु भएको छ जस्तो आकाशे के।
त्यसो होइन। यो के भने मान्छेले पत्याउनु पऱ्यो के, पत्याएकै हो नि, 25 सिट पत्याएको भने सानो पत्याएको हो र? त्यही 25-50 हुन्थ्यो होला, 100 हुन्थ्यो होला, अनि एक दिन शासन गर्ने तहमा पुग्थ्यो होला।
अहिले त त्योबाट झरेर एकमा सीमित भयो, एकजना बिउ बाँकी छ।
अब त अब शून्य, अब नपत्याउने भए तिमीलाई त्यो पनि अब अर्काले जोगाइदिए बिउ भन्नु पर्यो,
ए भनेको अरूको सहारामा होइन,
यसो टेका लगाइदिएर ठिकै छ, त्यो उहाँहरूको असल होस्।
बिउ त मरेन नि जे भयो नि।
मरेछ बिउ त मार्नु हुँदैन नि, किन विकल्प भन्ने कुरा त चाहिन्छ, लक्ष्य र उद्देश्य त्यही हो। अहिलेकाली विकल्प थाम्न सकेन, त्यही पनि भोलि नयाँ पुस्ता निस्केर गर्न सक्छन् कि, उनीहरूलाई शुभकामना छ, गरे राम्रो नि, गर्नुपर्ने त्यही थियो। तपाईँलाई अब भन्यो भने फेरि आलोचना गरे जस्तो हुन्छ।
भनेको मैले जान्न खोजेँ आधार चाहिँ जसरी यहाँले झ्याली पिटिरहनु भएको छ नि, तपाईँले त दाबी ठोकेर दिनै किटान गरेर भनिरहनु भएको छ।
हो,
अब त्यो दिन किटान गर्नु कतिको उपयुक्त हो? केशरबहादुर विष्ट यत्रो 50 वर्षको राजनीतिमा यस्तो चाहिँ कुरा गरेर आफ्नो साख किन गिराइरहेछ भन्नेहरू पनि होलान्।
मैले दिन किटान भने न त्यसो होइन, मैले 4बाट 5मा त्यसो भने प्रक्रिया सुरु भयो नि त।
भनेको प्रक्रियाको के प्रक्रिया कसरी सुरु भयो?
सार्वजनिक प्रक्रिया भने के भने यो देशलाई संवैधानिक राज संस्था चाहियो भनेर सडकमा आजको दिन तपाईँले भने जस्तो बेला बखतमा किसिम किसिमको मान्छेले कोसिस गरे नगरे होइन, म जस्तो अहिले दल नभएको कुनै चाहिँ एउटा अभियान मात्रै बोकेर हिँडेको अभियानकर्तालाई या त्यो संस्थालाई, राष्ट्रिय शक्ति नेपाललाई अरू सङ्घ संस्थाहरू, व्यक्ति विशेषहरू, समाजका जाने बुझेका मान्छेहरू, समाजका विभिन्न पेसाकाहरूले साथ दिनुको अर्थ के हो भने यसले भए गर्छ कि भनेर यो संस्थाप्रति भरोसा गरे। अब भोलि मैले गद्दारी गरेँ भने आज हिजो जसको जे हालत भयो मेरो पनि त्यही हालत हुन्छ, होइन?
तर पनि केशरबहादुरजी, तपाईँको राजनीतिमा जुन एउटा आफ्नो पहिचान छ, आफ्नो दक्षता छ, आफ्नो खुबी छ, यहाँको जुन आवाजमा पनि बुलन्द छ, यो 70 वर्ष भन्नुभयो अघि तपाईँले होइन, यो बेलामा त आराम गर्नुपर्ने बेला हो, यो बेलामा पनि घुँडालाई चाहिँ टेको लगाएर जसोतसो अगाडि बढ्नै पर्ने, अन्त शारीरिक क्षमता व्यक्तिविशेष फरक हुन सक्ला, त्यो 20 वर्षको मान्छेमा तपाईँको जति शक्ति नहुन सक्ला, त्यो आफ्नो ठाउँमा छ।
हो, बिल्कुल बिल्कुल बिल्कुल।
र पनि तपाईँ 70 वर्षको उमेरमा यो वृद्ध समयमा पनि यसरी देशप्रतिको जुन एउटा उत्कट चाहना, यो मन चाहिँ
70 अब अहिले कुनै दिन हाम्रो नेपालको औसत आयु 55 वर्षको थियो होला, कुनै बेला 65को भयो होला, अब अहिले कति भएको छ मलाई थाहा छैन।
यो बेला त आराम गर्नुपर्ने बेलामा यसरी चाहिँ चर्को चर्को स्वरले चाहिँ सडकमा आउनुपर्ने अवस्था।
सुरु भयो अब होइन, अब सुरु भयो, आराम गर्नुपर्ने बेला सुरु भएको हो। तर आजको दिनको मुलुकको माटोको आवश्यकता अहिले आमा बिरामी पर्नुभयो क्या। आमा बिरामी परेपछि छोराको कर्तव्य के हुन्छ?
हजुर,
मैले त्यो छोराको कर्तव्य गरे मात्रै हो। म जस्ता लाखौँ लाख यो देशका छोरा छन् जसले कर्तव्य गर्नुपर्छ भनेर म कराएर हिँडेको छु।
भनेको नेपाली आमाका छोराछोरी त धेरै छन् केशरबहादुर विष्ट,
किनभने हेर्नु, त्यही त भन्छु त, सबै छोरालाई मैले कराएर हिँडेको, आउनु सबैजना आउनु। त्यसैले यो पार्टी नभएको कारण त्यसो भएर हो। एउटा पार्टी भएको भए मान्छे एक पार्टी छोडेर अर्को पार्टीमा किन जाने?
तर ठुला पार्टीमा आश हुन्छ, सानो पार्टीमा आश हुँदैन।
होइन, ठुला पार्टी पनि छोडिदिनुहोस्।
केशरबहादुर विष्टको
मलाई अहिले वचन गरे अनुसार हो भने पर्सि साउन 4 गते विभिन्न दलका पार्टीका मान्छेहरू, पार्टीका नेताहरू हामी पनि सडकमा हिँड्छौँ भन्नुभएको छ। अब मैले भन्नु त भने कति हिँड्छ पर्सि 4 गते थाहा हुने कुरा हो, तर म त्यसरी उत्साहित भएको छु क्या।
भनेको साउन 4 गते चाहिँ नारायणहिटीमा कुचो लाउने होइन, यहाँहरू र्याली निकाल्दै हुनुहुन्छ।
भावनात्मक कुरो हो कुचलाउने भने मैले, भावनात्मक कुरो हो। अब त्यो ठाउँमा चाहिँ नि राजै बस्नुपर्छ, राज संस्थाकै चाहिँ नि थलो हो त्यो, त्यसो भने हो। त्यसैले मनले भावनाले राज संस्था सुरु भइसक्यो हेर्नुहोस्। किनभने आज यो देशमा शासक छैन, संविधान छैन। यो देशको संविधान भएको भए यो गति हुन्थ्यो? संविधान होइन, त्यो त लुटको दस्तावेज हो।
2072को संविधान होइन,
कसरी? म तपाईँलाई प्रश्न गर्छु, तपाईँलाई नै, न 12 बुँदेमा यो कुरा कतै उल्लेख छ, न देशमा जनतासँग कसैले सोध्या छ। तत्कालीन कामचलाउ संविधानमा पनि देशलाई दूरगामी असर गर्ने कुरामा जनतासँग राय लिनेछ, जनमत सङ्ग्रह लिनेछ भन्या थियो भनौँ न।
भनेको अन्तरिम संविधान 2063 अनुरूप 2072 दुईवटा संविधान सभाको चुनावले ल्याएको संविधानलाई यो संविधान होइन भन्नुपर्ने अवस्था आयो।
अन्तरिम संविधानमा पनि त्यो अनुसार पनि छैन। बस होइन भन्नुपर्ने होइन। म त उहिलेदेखि भनेको छु यो संविधान किनभने
तर बहुमतको कदर हुन्छ नि त। केशरबहादुर विष्टले
त्यही न बहुमत पनि लुटको भयो। बहुमत त साबित गर्नुहोस् न, के हो बहुमत? सडकमा ढुङ्गा हाने बहुमत, मान्छे मार्या बहुमत, लुट्या बहुमत, कुट्या बहुमत, के बहुमत? के बहुमतको निमित्त त एउटा सभ्य प्रजातान्त्रिक वा उहाँहरूको भाषामा लोकतान्त्रिक तरिकाले साबित गर्नुहोस् न, म मानिहाल्छु नि। मैले त्यो मान्दिनँ भनेको छैन, त्यो म त्यही त कराइरहेको छु।
त्यसो भएको हुनाले यो चाहिँ नि त्यति बेला सहमति के भयो, भएभरका दल मिलेर दिल्ली सम्झौता गरे, 12 बुँदे गरे। त 12 बुँदेमा कुन चाहिँ बुँदामा उल्लेख छ राजा फ्याँक्ने, मलाई भन्नुहोस् त।
तर त्यही तपाईँले जति जति चाहिँ 2072को संविधान चाहिँ यो देश हितमा छैन, देश प्रतिकूल छ भनिरहनु भएको छ, तात्कालीन समयमा त राप्रपाले ताली बजायो नि।
राजा त्यो 12 हितमा नभएको मात्रै होइन, यो देशको संविधानै होइन भने मेरो शब्दलाई कृपया म होइन।
भनेको देशको संविधान भनेको 2047को मात्रै हो
अब त्यस नाताले भन्ने हो भने हो, किन हो भने 47को संविधान कसले बनायो? यो देशमा भएका मै हुँ भन्ने प्रजातन्त्रवादी काङ्ग्रेस लगायतका प्रजातन्त्रवादीहरू 7 जना मिलेर, यो देशका मै हुँ भन्ने वाम एमाले लगायतका 7 जना मिलेर, अनि यो देशलाई 200-300 वर्षदेखि शासन गरिराखेको राजसत्ता राजाको प्रतिनिधि भएर सन्त नेता कृष्णप्रसाद भट्टराईजीले एउटा छाता, एउटा पानी खाने घैँटो र एउटा टिनको ट्वाक बोकेर प्रधानमन्त्रीको निवास छिरेको र त्यही बोकेर निवास बाहिरिएको त्यस्तो सन्त नेताले उनको अगुवाईमा बनाएको संविधान होइन। यो मैले बनाएको, अरू कसैले बनाएको?
भनेको अहिले पनि 2072को संविधान निर्माण गर्दाखेरि जसरी संसद भवनबाट बाहिर निक्लिँदाखेरि यो छाता र सुराई भेट्नुभयो नि यहाँले, के भेट्नुभयो त?
सुनका लाप्साका लाप्सा भेटियो, लुट भेटियो, 18 लाख 20 लाख 24 लाख पर्ने हातमा घडी लाएको भेटियो। यो त मेरो 900 रुपियाँ घडी हो, त्यस्तो भेटियो। लाएको लुगा दुईजना आन्दोलन सकिएपछि हाम्रो स्वनामधन्य माओवादीका नेता प्रचण्डजी, उहाँलाई नाम फेरिरहनु रमाइलो लाग्छ, प्रचण्डजी र यो हाम्रो भट्टराईजी पहिलो पटक दुनियाँको अगाडि उहाँको दिव्य उपस्थिति हुँदाखेरि चिनको पिएलएले लगाएको जस्तो लुगा लगाएर उभिनु भएको थियो नि, होइन र?
हो,
मैले कुनै नयाँ कुरा भने होइन, खालि सम्झाएको मात्रै हो।
भनेको त्यतिखेर चाहिँ तात्कालीन समयमा राप्रपाले चाहिँ त्यसको लाभ लिन पाएन उसो भए
उहाँ आन्दोलनबाट राप्रपा पार्टी नै भएन र त समस्या भयो। अब त्यसको बारेमा मैले आफैले बनाएको पार्टीको बारे बोल्यो भने मलाई मजा लाग्दैन, राम्रो लाग्दैन।
होइन, अरूलाई चाहिँ दोष देखाउँदाखेरि चाहिँ आफूपट्टि पनि अलिकति।
नै मैले उहाँलाई दोष देखाएको छैन, मैले पनि त्यहाँ बसेर त्यो बनाएको मैले हो, त्यस कारण बनाउनमा गल्ती छ, मेरो पनि छ। त्यो बिग्रियो, बिग्रिनुमा गल्ती छ, मेरो पनि छ। त्यसैले म त्यसलाई अस्वीकार गरेको छैन।
हजुर,
त्यसो भएर त म त्यसलाई महसुस गरेर यो हुँदैन है, अब नहुने कुरा भएपछि अब हुने कुरापट्टि लाग्नु पऱ्यो भनेर मैले त्यो गल्तीलाई महसुस गरेरै यो काम गरेको हुँ। म त्यसकारण अर्कोलाई दोष लाउने भन्ने कुरा होइन, त्यसमा केही दोषी म पनि होला
भनेको यो असार 28 अगाडिसम्म चाहिँ तपाईँहरूलाई राज संस्थाप्रतिको जुन मोह छ त्यसले चाहिँ अलिकति ऊर्जावान बनाइरहेको थियो।
नै।
त्यसको फैसला आइसकेपछि अलिकति मत्थर भएको जस्तो हुनुभयो कि
यहाँले चाहिँ नि जुन भनिरहनु भएको छ मलाई राज संस्थाप्रतिको मोह, म यसैमा मेरो अनुरोध छ यहाँलाई, त्यसरी हेरिदिनु भएन।
देशको परिस्थिति जुन अवस्थामा गइरहेको थियो नि। हजुर
यो संस्थाप्रतिको मोह होइन, यो माटोको, यो देशको वास्तविकता हो, कर्तव्य हो, आवश्यकता हो। किनभने म यसरी भनौँ, हेर्नुहोस्, त्यति बेला विश्व साम्राज्य जितेको, विश्वै जितेको, जुन विश्वको देशहरूमा घाम नअस्ताउने ताकत भएको बेलायती साम्राज्यका विरुद्धमा यस्तो देश नेपाल जस्तो आजको त आर्थिक स्थिति यस्तो छ, यस्तो देशले दुई दुई वर्ष के ताकतले लड्यो होला? तपाईँ एकछिन आँखा चिम्लेर कल्पना गर्नुहोस् त, एकछिन आँखा चिम्लेर कल्पना गर्नुहोस्।
हजुर,
हामीले हुँदा हुँदा 72 वर्षको उमेरको मान्छेले, तपाईँले त मलाई 70 भनिरहनु भएको छ, लड्न जाने मेरो 2 वर्ष अझ बाँकी छ। 72 वर्षको उमेरले खुकुरी बोकेर घुँडा टेक्न र के भन्छ त्यो सरेन्डर गर्न भन्ने त्यो डिक्सनेरीमै नभएको मान्छे पो त यो गोर्खाली र यो देश भने।
2 वर्ष।
72 वर्षको मान्छेले नालापानीको युद्ध लडेको, लड्दा मर्दा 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 त्यहाँ जाने भने मर्न जाने हो। मर्न सिद्धिएपछि काखमा बच्चा बोकेको, भर्खर जन्मेको बच्चालाई पेटमा पटुकाले बाँधेर खुकुरी लिएर लड्न गएको आइमाईले, महिलाले, त्यो वीरङ्गनाले जोगाएको देश हो। हामी कतिवटा झाँसीकी रानी सम्झिन्छौँ आजको दिन। विदेशी झाँसीकी रानी त पढेका छौँ, देशले उल्टो बाटो सिकाएको भनेको यस्तो हो होइन?
तर पनि जनताको
पाउनुहोस् न, त्यहाँसम्म आइपुग्यो होइन।
त्यो पछि त्यो तपाईँ एकछिन आँखा चिम्लेर म मुलुकको बासी हुँ, म यहाँसम्म आइपुगेँ भन्नलाई तपाईँले विगतलाई बिर्सिनु भयो भने त त्यो त सत्यानाश भइगयो नि। त त्यसमा दखल नपरोस् होइन। अहिले उसमा राज्य र शासन व्यवस्था कस्तो भयो भने देउवाजी प्रधानमन्त्री हुनुभयो, मेरो शुभकामना छ, यसमा केही भन्नु छैन। अब चारपल्ट प्रधानमन्त्री भए मान्छे पाँचपल्ट भएर के हुन्छ त्यो भविष्यले बताउला, यसमा मेरो त्यसमा पनि केही भन्नु छैन।
तर कङ्ग्रेसले हिन्दू राष्ट्रको वकालत गरिरहेछ, यसमा चाहिँ अलिकति खुसी लागिरह होला उसो भए।
त्यो उही राप्रपाले यो के भन्छ राजा ल्याउनु पर्छ भन्ने जस्तै कुरा हो त्यो। खैर त्यसमा पनि अलिक पछि आउला।
हजुर,
तर मैले यो सन्दर्भ झिकाए चाहिँ के भने यो देशमा प्रधानमन्त्री र सरकार फेरिएपछि पहिलो काम चाहिँ के भयो? पहिलो काम
पहिलो काम त कार्यालय जाने भयो, हाजिर गर्ने भयो,
हो। अब एकाथरी उनीहरू कार्यालय गए, हाजिर भए, साथसाथमा पहिलो काम के भयो भने
खोप ल्याउने कुरा भयो, भत्ता दिने कुरा भयो,
होइन त्यो खोप त्यो पनि होइन, के भयो भने 1.5 वर्षदेखि अदालतको आँखामा हराइरहेको, सार्वजनिक रूपमा चाहिँ जहाँसुकै उपलब्ध भएको, अदालतले नदेखेको 1.5 वर्षदेखि मान्छे 81 अदालत भने त 10 देखि 5 चल्ने चिज हो नि, दिनको 8 त्यो त्यति घन्टा।
अदालतमा हाजिर नभएको हो, समयभन्दा अगाडि नै गइदियो।
आज अहिले तपाईँ हाजिर हुनुभयो, आजै तपाईँको बयान सकियो। 10 करोड चान्चुनको आरोप भएको मान्छेलाई त्यसको बयान सकियो, त्यस पछाडि अदालत बस्यो, आजै सकियो। अदालतले थुनछेक बहस गर्यो, आजै सकियो। 10 लाख धरोटीको निर्णय भयो, त्यो पनि आजै सकियो।
10%मा टुङ्गिएछ उसो भए।
10 लाख प्रतिशत छोडेर 10 लाख पैसा कहाँबाट आउँछ भाइ? 10 लाख पैसा आउनलाई त टाइम लाग्छ होला नि त।
10 करोड आरोप लगाएर 10 लाख निकाले के भयो र?
अब त्यो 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 भाग आफ्नो ठाउँमा छ।
हजुर,
त्यति गरेर फैसला पनि भएर आजै निस्क्यो। ल, देउवाजी सरकारमा आएको मिनटको सबैभन्दा पहिलो काम यो हो। कस्तो देश बनाएछौँ हामीले, विचार गर्नुहोस् त। यो कोभिड सोभिडको खोप त 2 नम्बर 3 नम्बर 4 नम्बरको कुरा हो।
चैतसम्म चाहिँ सबैले लाउने भनेको छ, तपाईँले लाउनुभयो साँच्ची?
अब मैले लाएँ, बडो दुःखका साथ लाएँ। पहिलो लाएँ, दोस्रोको निमित्त चाहिँ एउटा मेडिकल मान्छेको सिफारिसमा बल्ल बल्ल म 2 दिन लाइनमा बसेँ। उहाँ हाम्रो अहिले त खोइ गोप्य भूमिगत पनि चलेको छ भन्छ, अब थाहा छैन।
हजुर,
उहाँ सशस्त्रमा लाइन बस्न गएँ बिहान 9 बजी।
भनेको यहाँले एउटा दृष्टान्त निकै गतिलो झापड नेपाली कङ्ग्रेसलाई पनि लगाउनु भयो। अन्त यो झापड तपाईँले हान्नु भएन, यो आफै देखिएको झापड पनि हो।
कहाँ हेर्नु न, हेर्नु, मैले बनाएर भने होइन नि, यथार्थ हो नि।
अब यसलाई चाहिँ कसरी चाहिँ राजनीतिक दलले आत्मसात गर्छन्?
संविधान फेर्नुपर्छ बाबा, म यही त म भनिरहेको छु।
पाँचवटा गठबन्धनको शक्तिशाली प्रधानमन्त्री शेरबहादुर देउवा हो अहिले।
त्यो
सत्तारूढ दललाई गलत्याएर त्यसकै एउटा खेमाले साथ दिएर बनेको प्रधानमन्त्री हो।
नै राजनीति भने जे पनि हुन्छ, राजनीतिमा everything is fair in love and war भन्ने चलन छ।
तर तपाईँहरूले भनेको जस्तो राजनीति चाहिँ भएन कि, तपाईँले देखेको सपना चाहिँ भएन।
त अब कहाँ मैले यो त राजनीति नै होइन नि, यो त छलछाम नीति, ढाँट नीति, कुटनीति, डाँका नीति, लुट नीति, अरू नै नीति, राजनीति होइन नि।
अब एउटा कुरा चाहिँ यहाँले
त मलाई राजनीति चाहियो, किनभने देशमा नेपाली चाहियो। यो देशमा पार्टीदेखि बेगरको मान्छे अर्को छैन। म क्षमा पाउँ, तपाईँ कुन पार्टीको हुनुहुन्छ मलाई थाहा छैन, तर तपाईँ बिना पार्टीको हुनुहुन्छ भन्ने कुरा मलाई अलिक विश्वास लाग्दैन।
हजुर,
कुनै न कुनैसँग हुन्छ तपाईँ, होइन होइन भन्नुपर्छ।
तपाईँले राजसंस्था नभए देश रहँदैन भनेर कतिपय ठाउँ भन्दै आउनु भएको छ होइन?
हो हो,
2062-63 पछि देश छैन उसो भए
छैन सर हो। देश हराउने कसैले आजभोलि लुटेर देशमाथि कब्जा गर्ने होइन। देशको अस्तित्व, देशको स्वाभिमान, देशको उन्नति, देशको प्रगति, देशको व्यापार, देशको म्यानेजमेन्ट, देशको अदालत, देशको पुलिस, देशको कर्मचारी, जे जे हो त्यो देशको देशको जस्तो छैन, नेपालको छैन, नेपालीको छैन। तपाईँ अन्त्य खोज्न जानुपर्छ मान्छेलाई। तपाईँ बिरामीलाई चाहिँ नि डाक्टर पार्टीको खोज्न जानुपर्ने भयो, मलाई नेपाली बिरामी चाहियो।
भनेको तपाईँको अभियान चाहिँ तपाईँको अभियान चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहसँग सल्लाह गरेर तपाईँले यो अभियान चलाइरहनु भएको छ कि उहाँसँग केही लाभ लिएर तपाईँले यो अभियान चलाइरहनु भएको छ कि उहाँबाट लाभ लिने जनतालाई मूर्ख बनाउने काम त राजनीतिक के को कामै हो।
होइन होइन, यो त संस्था हो बाबा, मैले त्यो भने नै मेरो त हाम्रो अभियानको एउटा त्यो पनि राम्रो कुरा, नेपाली राजनीतिको सबैभन्दा बदनाम पक्ष चाहिँ के भने तपाईँको आर्थिक स्रोत कहाँबाट आएको छ, कसले दिएको छ, केमा खर्च भएको छ थाहा छैन। हो, त्यो अन्धकारमा आर्थिक सञ्चालन हुने जहाँ जहाँ छ त्यहाँ भ्रष्टाचार हुन्छ।
हाम्रो राष्ट्रिय शक्ति नेपालमा म सगौरव भन्छु, गर्वका साथ भन्छु, लैनचौरमा अफिस छ, केन्द्रीय अफिस छ।
हजुर,
प्रत्येक महिना को मान्छेले कति पैसा यो अफिसलाई दिएको छ त्यो लिस्टमा हेर्न पाइन्छ, सार्वजनिक छ यो कुरा। नभन्नु भनेको पैसा लिन्नौँ हामी, हामीलाई बाल तिर्नुपर्छ, कर्मचारीको तलब दिनुपर्छ, पानी खानुपर्छ, बिजुलीको पैसा तिर्नुपर्छ, यो इन्टरनेटको पैसा तिर्नुपर्छ, पैसा त खर्च हुन्छ नि।
भनेको पूर्व राजा ज्ञानेन्द्र शाहबाट चाहिँ आएको छैन
तर अब लिस्ट छ त्यहाँ, यो महिनाको कति पैसा केमा खर्च हुन्छ, कसले कसले पैसा दिएछ हेर्न पाइन्छ। अब म यो एकैछिन नाम लिएर मैले
लिस्ट, होइन यो धेरै दिनको लिस्ट नभए नि हुनसक्छ नि त।
होइन, धेरै त हामीले केमा खर्च गरेर हुनु पऱ्यो कि चाहिँ नि पोको पारेर राखेको हुनु पऱ्यो। त्यो आर्थिक पारदर्शिता नेपालको राजनीतिको अर्को दुर्भाग्य, संसारभरि यो पारदर्शिता छ, नेपालको आज 10औं वर्ष भइसक्यो, व्यवस्था पञ्चायत व्यवस्था हटेको 31 वर्ष भयो।
धेरै देख्यो भने फेरि मान्छेले अलिकति लोभ पनि गर्छन्, माग्छन् पनि होला फेरि। हजुर,
त्यो 31 वर्षको अवधिमा पार्टीले, राज्यले, राजनीतिले आफ्नो आयको स्रोत अझसम्म पनि प्रश्न नपार्नु कसरी राज्य हुन्छ ल मलाई भन्नुहोस्। त्यो त प्रश्न हुनु पऱ्यो नि। संसारको कुनै पनि प्रजातान्त्रिक मुलुकमा आम्दानी र खर्चको हिसाब नहुने देश देश हुँदैन। त्यसरी मैले सार्वजनिक रूपमा भन्ने गरेको छु, 104 वर्षको राणा शासनले पनि हिसाब नबुझाइ सुख पाएको छैन, 31 वर्ष 30 वर्षको पञ्चायतले हिसाब नबुझाएर सुख पाएको छैन भने यो माओवादी कुन चराको नाम हो, लुट्या हिसाब खाएको खाइ हो भन्ठान्नलाई ल हेर्नुहोस्, हिसाब नबुझाइ सुख पाइन्न। बुझाउनुपर्छ हिसाब त जनतालाई बुझाउने।
हिसाब चाहिँ कहाँ कहाँ बुझाउनु हिसाब
तपाईँ जस्तै हामी जस्तै जनता निस्किहाल्छ भने हिसाब माग्ने।
भनेको?
अहिले सडकमा बसेर कराएको मात्रै हो, मैले ठाउँमा बसेर भोलिपल्ट हिसाब निचरेर निकाल्छु। यदि म बसेँ भने म नयाँ पुस्तालाई त्यही भनिरहेको छु, तपाईँहरू जानुहोस् हिसाब निकाल्नुहोस् भाइ, मेरो छ भने मेरो पनि निकाल्नुहोस्, तपाईँको छ भने तपाईँको पनि निकाल्नु।
तपाईँले अघि नै भन्नुभयो तपाईँ त्यो ठाउँमा पुग्ने कहिले, अर्को एउटा व्यक्ति ठाउँमा पुगेर विशेष अदालतबाट त्यो खालको चाहिँ 10 करोडको लागेको अभियोग 10 लाखमा चाहिँ चुक्ता भइसक्यो।
म पुग्दिनँ, नयाँ पुस्ता पुग्नुपर्छ।
तपाईँ
त्यस्तो चुक्ताले कहाँ हुन्छ, त्यस्तो चुक्ताले कहाँ हुन्छ?
यस्तो चुक्ता त धेरै भइसक्यो, पानी त बगेको बगै छ, अब बाँध लाउने?
भइसक्यो भइसक्यो, पाइँदैन पाइँदैन पाइँदैन। फेरि देशको एउटा कतै कुनामा पुर्खाले एउटा नियम पनि बनाइदिएछ, बाउको ऋण बाजा ऋण नातिले पनि बेहोर्नुपर्छ। कहाँ सजिलो सजिलो छ यो, सजिलो छैन। त्यो त नगरेर पो त, यहाँ त्यतापट्टि कोहीले हेर्दै नहेरेर पो त।
अब समय सकिन लागेको जानकारी आएको छ।
हजुर हजुर
साउन 4 गते चाहिँ यहाँले र्याली आयोजना गर्दै हुनुहुन्छ।
बिल्कुल,
यो कोरोनाको समय पनि छ, हुन त अब कोरोना पनि के हो के हो सबैतिर अहिले चाहिँ कमजोर भएको जस्तो पनि देखिएको छ।
हजुर
हुन त यो सङ्क्रमणको दर चाहिँ फेरि पनि बढेको कुराहरू पनि आइरहेको छ होइन।
हजुर, हामी बिल्कुल बिल्कुल हामी त्यसमा
यो बेलामा उपयुक्त समय हो र भन्न खोजेँ।
होइन, हामीले यो असारको 18 गतेलाई आयोजना गरेका थियौँ। यो यही कोरोनाको कारणले हामीले यसलाई सारेको हो।
हजुर।
साउन 4 गतेको मिति अकस्मात आएको मिति होइन। अहिले जुन जति खुला छ त्यसैको नियमलाई पालन गर्दै, सामाजिक दूरी पालन गर्दै हामी चाहिँ नि 11:30 बजे दरबार मार्गमा महेन्द्र शालिगमा जम्मा भएर त्यहाँबाट त्यो दूरी कायम गर्दै हामी असन इन्द्र चोक भटाइटी भएर बसन्तपुरमा गएर ठुलो क्षेत्र जहाँ जति मान्छे भए पनि अटाएर एकले अर्कोलाई कोचाकोच नहुने ठाउँ बनाएर, नत्र हामी हलमा गर्थ्यौँ होला अथवा माइतीघर मण्डलामा गर्थ्यौँ होला। हामीसँग मान्छे त प्रशस्त मान्छे हुन्छन्, म यति हजार उति हजारको गुड्डी हाँक्दिनँ, तर हेर्न लायककै मान्छे हुन्छ। कृपया यहाँहरूलाई पनि मेरो निमन्त्रणा छ।
भनेको त्यो र्यालीमा, त्यो सभामा यहाँहरूले कमल थापा आउनुहुन्छ?
त्यसलाई हामीले उहाँहरूलाई बोलाएको छैन, यो पार्टीको र्याली होइन नि, कुनै पार्टीको मान्छे हजुर
होइन, पार्टीको र्याली नभए पनि उहाँले आउने चेष्टा देखाउनु भएको छ?
कुरै भएको छैन, उहाँले आउँछन् भनेको छैन, हामीले बोलाएको पनि छैन।
प्रकाश चन्द्र लोहनी आउनुहुन्छ?
त्यही त भन्छु, राप्रपाको कोही मान्छेलाई हामीले त्यसरी त्यो बोल्नको लागि आमन्त्रण गरेकै छैन।
होइन, सोधखोज त गरे होला उहाँहरू पनि त्यही धारको, तपाईँले खोजेकै चाहिँ एउटा जुन लक्ष्य छ त्यो लक्ष्यमा चाहिँ अडिग रहने मान्छेहरू
उहाँ त्यो हो छैन छैन, उहाँहरूले सोधखोज गरे पनि छैन, हामीले सोधखोज गरे पनि छैन। दुवैतिर नभए चिज के भन्नु र त्यो मलाई लाग्दैन, मलाई लाग्दैन।
भनेको आइदिए हुन्थ्यो जस्तो त लागेको छ।
यो देशको जनता आमूल परिवर्तन भइसक्यो, जनता परिवर्तन भइसक्यो, नयाँ पुस्ताको मान्छे आउँछन्।
किन सारा भनेको बोलाएर आउने होइन तपाईँको र्यालीमा।
ए अब त्यसो त आफै हेर्न सुन्न बुझ्न त जो पनि आउन सकिहाल्छ। मेरो त सार्वजनिक आह्वान छ, आइदिनुहोस्। बढी से बढी अब कति पार्टीका साथीहरूले हामी पनि आउँछौँ, जुलुस हेर्छौँ, कतिले जुलुस सभामा मात्रै आउँछु भन्नुभएको छ, कतिले जुलुसमै आउँछु भन्नुभएको छ, कतिले जुलुस कस्तो रहेछ हेर्न आउँछु भन्नुभएको छ। चासो राख्नु भएको छ, चासो राख्नु भएको छ कि यसले भनेको साँच्चै दरबार कुचलाउनु पर्ने हो कि होइन भनेर जाँच्न पनि आउने होला। आउनुहोस् सबैजना।
समय सकिएको छ, यहाँ अरू प्रश्न थियो तर मैले रोकेँ बिचैमा।
हजुर, धेरै धन्यवाद।
स्टुडियोमा आइदिनु भयो, एभेन्युज खबरका दर्शकका लागि समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
मेरो त अन्तिम फेरि एकपटक पर्सि 4 गते भएको हुनाले अब यो लकडाउनको कारणले देशभरिका हाम्रो अहिले 66वटा जिल्लामा हाम्रो इकाइ छ। 66वटै जिल्लाबाट हाम्रो इकाइका पदाधिकारी साथीहरू आउन इच्छुक हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अब दुर्भाग्यवश काठमाडौँ आउने र जाने यातायातमा व्यवधान भयो भने सायद उहाँहरूको उपस्थिति हुन्न होला, तर भ्यालीभित्र उपत्यकाका साथीहरू त ओहोरदोहोर त्यो भइ नै रहने कुरा हो। केही गरी बाहिरबाट आउन सकिएन भने पनि कृपया टेलिभिजनका मार्फतबाट, सञ्चार माध्यमका मार्फतबाट हेर्न पाइहालिन्छ। बढी से बढी मान्छे भावनात्मक हिसाबले पनि तिमीले गलत गरिरहेछौ, देश खतरनाक मोडमा पुगेको छ, अन्याय भएको छ, यो चाहिँ नि के भन्छ एनार्की मनपरी तन्त्र भएको छ, लोकतन्त्र प्रजातन्त्रको बिउसम्म पनि भएन, त्यति कायम गरौँ भन्नको लागि पनि आइदिनुहोस्।
हस्, समय सकिएको छ।
मेरो धन्यवाद छ।
उडी छुणु चन्द्र एक लक्ष्य के लिनु भने जस्तो तपाईँहरू चन्द्रमामा पुग्ने र एउटा चाहिँ देशको अहिलेको व्यवस्थालाई यो व्यवस्थाले भएन, अब सङ्घ व्यवस्था लानुपर्छ भन्ने उद्देश्य बोक्नु भएको छ।
हजुर,
यहाँलाई शुभकामना छ, समय सकिएको छ, फेरि पनि धन्यवाद छ।
धेरै धन्यवाद छ, तपाईँहरूले फेरि मौका दिनुभयो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।